यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिपक्षी दलका नेता ओलीले गठबन्धन दलको साझा नीति तथा कार्यक्रममाथि गरे खरो टिप्पणी। अन्तत माधव कुमार नेपाल एमालेमा नरहने घोषणा। ओलीले पार्टी एकताका विपरीत काम गर्न थालेपछि देशभर समानान्तर कमिटी गठन गर्दै। प्रधानमन्त्री देउवालाई प्लिज भन्दै जोडे ओलीले हात, एमालेकै सांसदलाई मन्त्री बनाउन आग्रह। एक महिनासम्म पनि सरकारले काम गरेन, बधाई साटासाट मात्रै गरेर बसेको छ केपी शर्मा ओली। देउवा सरकारलाई हार्दिक बधाई दिँदै कुलमानको स्वागतमा माइती घरमा दीप बालियो। एकताको नाममा तानशाही प्रविधिसँग झुकिँदैन, कसैको टाङमुनि छिरिँदैन माधव कुमार नेपाल। संसदमा आक्रोश भए ओली, एमसीसी र कालापानीका विषयमा मागे जवाफ। मध्यरातमा कुलमान घिसिङको कमब्याक, प्रचण्डको प्रस्ताव, प्रधानमन्त्रीको सहमति, ऊर्जा मन्त्रीको सहयोग। र अन्तत माधव कुमार नेपालले नयाँ पार्टी दर्ता गर्दै तत्कालै सरकारमा सहभागी हुने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। देउवा सरकारले अन्तत कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको छ। मुलुकबाट लोड सेडिङ सदाका लागि अन्त्य गरेका घिसिङलाई सोमबार बसेको मन्त्रीपरिषद बैठकले पुनः विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरेको हो। घिसिङले बुधबार नियुक्ति पत्र बुझेर पद बहाली गर्ने भएका छन्। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई विशिष्ट श्रेणीमा बढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पद स्थापना गर्ने निर्णय पनि मन्त्रीपरिषदले गरेको छ। उनलाई अहिले खाइपाई आएको सुविधामा नहट्ने गरी पूर्णकालीन रूपमा आयोगमा पद स्थापना गरेको हो। ऊर्जा मन्त्रीको अध्यक्षतामा हुने आयोगमा राष्ट्रिय योजना आयोगका सदस्य, विभिन्न मन्त्रालयका सचिवहरू, सरकारले नियुक्ति गरेका दुईजना विशेषज्ञहरू, इन्जिनियरिङ अध्ययन संस्थाका डिन, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि सदस्यका रूपमा रहनेछन्। यी कुनै पनि सदस्यले आयोगबाट तलब पाउँदैनन्, तर शाक्यलाई भने पूर्णकालीन तलबी सदस्यका रूपमा पद स्थापना गर्न सरकारले मंगलबार नियमावली नै स्वीकृति गरेको उच्च सरकारी स्रोतले जानकारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको पहलमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउन प्रस्ताव गरेका थिए। सोही अनुरूप मन्त्री भूषालले मन्त्रीपरिषदको बैठकमा प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई नियुक्ति गर्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। साथै वर्तमान कार्यकारी निर्देशक शाक्यलाई आयोगमा लैजाने प्रस्ताव समेत मन्त्रीपरिषदमा प्रस्तुत भएको छ। कुलमान 4 वर्ष विद्युत प्राधिकरणमा काम गरेर 28 भदौ 2077मा बिदा भएका थिए। उनको कार्यकालमा सर्वप्रथम काठमाडौँ हुँदै देशभर 1 जेठ 2075मा लोडसेडिङ अन्त्यको घोषणा गरिएको थियो। उनको पालामा विद्युत चुहावट नियन्त्रणमा उल्लेख्य सफलता हासिल भएको थियो। उनी नियुक्ति हुँदा 29 भदौ 2073मा 26% चुहावट रहेकोमा उनी बिदा हुँदा 15%मा झारेका थिए। त्यस्तै प्राधिकरणलाई सबैभन्दा बढी नाफा कमाउने संस्थापनका रूपमा स्थापित गरेका थिए। आर्थिक वर्ष 2073-77मा प्राधिकरणले 11 अर्ब 68 करोड खुद नाफा कमाएको थियो, तर अघिल्लो आउमा 3 अर्ब 38 करोड रुपियाँमा सीमित हुने तथ्याङ्क सार्वजनिक भइसकेको छ। वर्तमान सरकार गठन भएसँगै ऊर्जा मन्त्री पम्फा भूषालले प्राधिकरण नेतृत्वमा असन्तुष्टि देखाउँदै आएकी थिइन्। उनले चुहावट नियन्त्रण गर्न नसकेको, व्यवसायीसँग डेडिकेटेड र ट्रक लाइनको महसुल उठाउन नसकेको विषयमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। त्यसपछि 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा ऊर्जा मन्त्री भूषालले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको राजीनामा मागेकी थिइन्।
दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने ठकुवा गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै आफूलाई अघिल्लो पटक र अहिले पनि जालझेल र षड्यन्त्रबाट हटाएको उल्लेख गर्दै फेरि असाधारण शक्तिका साथ मूल ढोकाबाट शक्तिमा आउने बताएका हुन्। ओलीले आफूलाई कामे गरेर जनताले प्रधानमन्त्री बनाएको पनि दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी बारे किन उल्लेख नगरेको भनेर प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रश्न गरेका छन्। एमसीसी बारे के गर्नुहुन्छ? सरकारको साझा न्यूनतम कार्यक्रममा समावेश गर्न बिर्सिएको हो? उनले एमसीसी बारे सरकार चुप लागेर बस्न नमिल्ने भन्दै जवाब दिन प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका छन्। त्यस्तै ओलीले कालापानी फिर्ता ल्याउँछु भन्न किन नसकेको भन्दै देउवा सरकारको आलोचना समेत गरेका छन्। कालापानी लिपुलेकलाई समस्यामा राखेको भन्दै आपत्ति समेत जनाएका छन्। उनले गठबन्धन सरकार लामो समय नटिक्ने समेत दावी गरेका छन्। उनले आफूले गरेका निर्णय धमाधर खारेज गरेकोमा पनि आपत्ति जनाएका छन्। त्यस्तै ओलीले आफ्नै पार्टीका नेताहरू मन्त्रीका लागि कुदेको उल्लेख गर्दै प्लिज मन्त्री बनाइदिन प्रधानमन्त्री देउवालाई व्यङ्ग्यात्मक आग्रह समेत गरेका छन्। ओलीले आफू नेतृत्वको सरकारले कोरोना विरुद्धको खोप थुपारेको दावी गर्दै छिटो वितरण गर्न सरकारलाई दबाब दिन समेत दिएका छन्। उनले प्रतिपक्षीलाई गाली गरेर मात्रै नबस्न पनि सरकारलाई चेतावनी दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले देशको सञ्चित कोष एक वर्ष 1 खर्ब 42 अर्बले घाटामा रहेको बताएका छन्। संघीय प्रतिनिधि सभा बैठकमा चेतपत्र जारी गर्दै 2074 सालमा तत्कालीन सरकारले आर्थिक चेतपत्र जारी गर्दा 1 खर्ब 43 अर्बको घाटामा रहेको सञ्चित कोष आर्थिक वर्ष 2076-77 मा 2 अर्ब 16 खर्ब पुगेको बताएका हुन्। उनले स्रोतसँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आधार वृद्धि हुँदै आएको पनि बताएका छन्। उनले बजेट परिचालनमा अनुशासन नहुँदा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको समेत आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू कसैको टाङमुरी नछिर्ने बताएका छन्। हिजो मंगलबार आफूपक्ष अनेरा सहयोग केन्द्रीय कमिटिले आयोजना गरेको चिकित्सा शिक्षा आयोगद्वारा लिएको एमबीबीएस प्रवेश परीक्षामा सर्वोत्कृष्ट मेधावी छात्र आशिक झालाई सम्मान कार्यक्रममा नेता नेपालले सो कुरा बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई आफूहरू कसैको टाङमुरी नछिर्ने र अँध्यारो सुरुङमा नजाने बताएका छन्। दम्बी, अहंकारी र गलत ढङ्गले चल्नेहरूलाई चुनौती दिने भन्दै उनले तिनीहरूलाई मात गरेर नै अगाडि बढ्ने बताएका छन्। धरतीमा साहसी र बहादुर व्यक्तिहरूको मात्र कदर हुने बताउँदै नेता नेपालले कायर र डरपोकहरूको कसैले पनि चर्चा नगर्ने बताएका छन्। उनले भने, यस धरतीमा साहसी र बहादुर व्यक्तिको मात्रै कदर हुन्छ, उनको मात्रै चर्चा हुन्छ। कायर र डरपोकहरूको कसैले पनि र कुनै पनि चर्चा हुँदैन। दम्बी र घमण्डी नबनेर विनम्र भएर जायज र नाजायज कुराको विश्लेषण गरेर शक्ति र न्यायको बाटोमा निरन्तर अघि बढ्ने उनले बताएका छन्। त्यस्तै नेता माधव कुमार नेपाल पक्षले देशभर समानान्तर कमिटी गठन गर्ने भएको छ। पार्टीसहित जनवर्गीय संगठन समानान्तर कमिटी गठन गर्दै सङ्घर्षका कार्यक्रम अघि बढाउने निष्कर्षमा नेपाल पक्ष पुगेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले पार्टी एकताका लागि छलफल चल्दै गर्दा एकपक्षीय रूपमा विधान महाधिवेशन गर्न खोजेको भन्दै नेपाल पक्षले देशभर समानान्तर कमिटी गठन गर्न रणनीति बनाएको छ। अध्यक्ष र केन्द्रीय सदस्य मात्रै निर्वाचित हुने र अध्यक्षलाई शक्तिशाली बनाउन ओली पक्षले विधान नै संशोधन गर्न खोजेपछि नेपाल पक्षले पार्टी एकताको आधार समाप्त भएको समेत बताएको छ। सोमबारको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गरेको ओली पक्ष 27 र 28 भदौमा विधान महाधिवेशन गर्दैछ। नेपाल पक्षका नेता जगन्नाथ खतिवड़ाले ओली पक्षको गतिविधिबारे एकता सम्भव नभएको औल्याएका छन्। ओली पक्षको एकपक्षीय विधान संशोधन र विधान महाधिवेशन लगायत क्रियाकलापले एकता जोगाउन भन्दा विभाजन उन्मुख रहेको खतिवड़ाको भनाइ छ। केपी शर्मा ओलीले पार्टी विभाजन गर्ने गतिविधि रोक्नु भएन। एकताका लागि छलफल चल्दै गर्दा एकपक्षीय मन लाग्दै विधान संशोधन गर्न खोज्नु भएको छ। खतिवड़ाले भने, अब हामी केन्द्रदेखि स्थानीय तहसम्म पार्टीसहित जनवर्गीय संगठनको समानान्तर कमिटी बनाउँदै अघि बढ्नेछौँ। स्रोतका अनुसार वरिष्ठ नेता माधव कुमार नेपालले आफूपक्षीय नेतालाई देशभर पार्टीका साथै जनवर्गीय संगठनको समानान्तर कमिटी गठनसहित संगठन विस्तार गर्न आन्तरिक निर्देशन दिइसकेका छन्।
ओली पक्षका नेता प्रदीप गेवालीले एकताका नाममा पार्टी र गतिविधि अब रोक्न नसकिने चेतावनी दिएका छन्। एकताबद्ध बनाउने नाममा पार्टी गतिविधि रोकेर कुर्न सक्ने सम्भावना रहेको बताउँदै उनले विधान महाधिवेशन तोकिएकै समयमा हुने समेत ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारको महानायक भएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद रायमाझीले संसदलाई विघटन गर्ने ओली भ्रष्टाचारका महानायक भएको आरोप लगाएका हुन्। उनले 2 वर्षसम्म केपी ओलीको सरकारलाई कुनै प्रतिक्रिया नजनाई समर्थन गरेको बताएका छन्। नीति तथा कार्यक्रममा समेत समर्थन जनाएको बताउँदै उनले केपी ओली सरकार पटक पटक भ्रष्टाचारमा डुबेको बताएका छन्। उनले कोभिड-19 मा पनि अब अर्बौं रुपियाँ भ्रष्टाचार गरेपछि भ्रष्टाचारका महानायक केपी शर्मा ओलीलाई तह लगाउनका लागि नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएको समेत दावी गरेका छन्। उनले भने, हामीले सरकार बनाउने चाहना थिएन, पार्टीका संसदीय दलका नेताले पटक पटक सरकारमा जाने मेरो चाहना होइन भन्नुभएको थियो। संसद विघटन गरेर संसदलाई समाप्त गर्ने भ्रष्टाचारका महानायक केपी शर्मा ओलीको विरुद्ध नै सरकारमा गएको उनले बताएका छन्।